अब अपरेसन गरेपछि पनि अब कस्तो हुने हो त्यो थाहा छैन। अब त्यो त अब कि भगवान्लाई थाहा हुने कि डक्टरलाई थाहा हुने हो। हामीलाई यति लाग्छ अपरेसन यति छ भनेर भन्नुभएको छ।
टाका चस्किन्थ्यो, टाका चस्केर यता पोल्यो मम्मी, यता पोल्यो भन्छ, यता भिजायो मम्मी, यता भिजायो भन्छ।
अनि बाबु ठुलो भएर के बन्ने?
दुटु।
टुट्टु? डाक्टर?
दुटु म
यो बाबु हो? यो पनि बाबु? भनिन्छ दशा बाजा बजाएर आउँदैन। नमस्कार दर्शकबिन, म जेबिस पौडेल। मानिसका दुःख पनि खोइ कस्ता हुन्छन्, हामी जति नजिकबाट निहाल्छौँ त्यति नै काली लाग्दा। तपाईँले भिडियोमा देखिरहनु भएको नानी उमेरले 3 वर्ष मात्र पुग्दैछन्, तर उसले भोगेका पीडा जब हामी थाहा पाउँछौँ नि, हाम्रो आँखाबाट आँसु झर्न केही समय लाग्दैन। अझ जब नानीको बुबा आमा भएर सोच्छौँ, सायद हामी आँसुको पोखरीमा डुब्छौँ। यी नानीले आफ्नो सुन्दर अनुहार 2 वर्षको उमेरमै गुमाइसकेका छन्। आमा रुँदै भन्छन्, बेला बेला बाबुले ऐनामा हेरेर भन्छन् अरे, मामु म किन भूत जस्तो देखिएको। सायद यो शब्दले आमाको मन कति रुन्छ हामी कल्पनासम्म पनि गर्न सक्दैनौँ। आखिर यी बाबुलाई के भयो त? यी सबै कुरा हामी भिडियोमा हेरौँ। आउनुहोस् भिडियोतर्फ लागौँ। हजुरलाई स्वागत छ यसमा।
हजुर नमस्कार, मेरो राजु खड्का।
हजुरको नाम? तपाईँको?
नमस्कार, मेरो यशोदा खड्का।
ए, बाबुको यस्तो अवस्था चाहिँ कसरी भयो?
यो अवस्था चाहिँ यसको बाबुको चाहिँ गाउँमा अब हाम्रो घर पहाडै हो, प्युठान जिल्ला पहाडमै छ घर हाम्रो।
हजुर,
त्यो गाउँमा चाहिँ हाम्रो एकजना आमा पर्ने चाहिँ बित्नु भएको थियो। त्यो 13 दिनको कास्टम जाँदाखेरि अब पानीको चाहिँ अभाव, अब गाउँघरतिर पानीको अभावहरू हुन्छ। त्यस कारणले गर्दाखेरि बाबुको मम्मी चाहिँ पानी लिन गएको रहेछ। त्यति बेला बच्चा फेरि 4-5 जना खेलिरहेका रहेछन्। खेल्दाखेरि चलो खेलिएको छ बाबु खेलिएको छ अहिले, त्यति बेला म पानी लिएर आउँछु भनेर चाहिँ गएछन्। जाँदाखेरि अब 4-5 चोटि पानी खेप चाहिँ पानी लिएर आउँदाखेरि ठिकै थियो। अन्तिममा लास्टचोटि पानी लिएर आउँदाखेरि चाहिँ बाबु चाहिँ तेलमा खेल्दा खेल्दै चाहिँ कसरी पऱ्यो अब थाहा भएन। त्यो परेपछि बाबुको हालत देखेर चाहिँ उनले चाहिँ हेर्नै नसकेर चाहिँ फेन्ट भएपछि अब होस चाहिँ हराएको जस्तो भयो। उयो पागल मान्छे जस्तो भएपछि चाहिँ के कसो भयो थाहै भएन चाहिँ। पछि चाहिँ अब त्यहाँबाट चाहिँ उता लग्नु भएछ जिल्ला हस्पिटलमा। त्यहाँबाट पनि अब कति कति बेर राख्नुभयो, अब बिहान लग्यो साँझसम्म राख्नुभयो होला। त्यहाँबाट फेरि उता भैरवा पठाउनु भएछ। भैरवा पनि यहाँ हुन सक्दैन, काठमाडौँ लग्नुपर्छ भनेर भन्नुभएछ। त्यहाँ 2 दिनपछि त्यहाँ 2 दिन राखेर चाहिँ यता पठाउनु भएछ। त्यसपछि कान्ति हस्पिटलमा चाहिँ त्यहाँ पनि लिनुभयो, त्यहाँ पनि हुन्न, किर्तिपुर भनेर पठाउनु भएछ। किर्तिपुर ल्याएर आएपछि म त्यति बेला इन्डिया थिएँ, तर यो कुरो मलाई कसरी जानकारी भएको भन्दै अङ्कल साथमा हुनुहुन्थ्यो। पछि चाहिँ यस कसरी भएको भन्ने सोद्धाखेरि चाहिँ अङ्कलले चाहिँ यसो यसो भएको भनेर मलाई त्यो जानकारी मलाई दिनुभएको। अनि मम्मीको त होसै छैन। त्यहाँ किर्तिपुर आएपछि बल्ल बिहान आएको, साँझ चाहिँ तपाईँले चाहिँ कसले बोलाइदियो भनेर चाहिँ भन्दाखेरि मलाई चाहिँ अङ्कलले बोलाएर आएको, चलो ठिकै छ अब हस्पिटलमा आइहाल्छ ठिकै होला भन्ने भयो। म आउँदाखेरि त भित्र लैसकेको थिएँ, मैले त्यति ऊ पनि देखेन। पछि देख्दाखेरि मलाई चाहिँ ऊ भयो, हेर्नै नसक्ने जस्तो भयो। मैले त्यो एकछिन सोचेँ अब कसरी के कसो हुन्छ बाबु, अब यो त्यति बेला त्यो अवस्थामा हेर्दाखेरि बाबु चाहिँ ठिक होला भन्ने जस्तो लागेको थिएन मलाई।
तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो पानी लिन जानुभएको छ भन्नुभयो? आउँदा चाहिँ के भएको थियो त्यो टाइममा?
सबै यस्तो मान्छे थुप्रै थुप्रिएको थियो। अनि के भयो र मान्छे थुप्रिनु महा भन्दाखेरि तेरो बाबु तेलमा पऱ्यो भन्दै अनि भन्नुभयो। अनि मैले यसो झुर्लुक हेर्दाखेरि त यो देखिने जस्तो थिएन, खुल्सिएर किसिम थियो। अनि मैले त त्यति देखेँ, बेहोस भइहालेँ, म केही थाहा पाइनँ।
तेल चाहिँ पुरै कस्तो तेल
हजुर, त्यो पुरी पकाउने पुरीहरू सेल
भनेको सबै पर्नुभएको कि टाउको मात्रै तेलमा परेको?
यो चाहिँ यो घर चाहिँ दाहिनेपट्टि घर चाहिँ पुरै पऱ्यो। हजुर, त्यसको चाहिँ यो हातबाट ल्याएर यहाँसम्मको पुरै चाहिँ भएको कारणले चाहिँ यसरी गएको हुनाले त्यस्तो भएको।
टाउकोहरू परेको, टाउको।
कान पनि पुरिएको रहेछ होइन?
हजुर,
हजुर, कान त यताको छँदै छैन, यताको त अब।
इन्फेक्सन भयो भनेर डक्टरले काटिदिनु भयो। त्यसलै थियो, त्यसलै परेको थियो।
त्यसले परेको थियो।
धन्न चाहिँ यसको भगवान्ले चाहिँ अरू अनुहार चाहिँ त्यस्तो गराए पनि यो आँखा चाहिँ हेर्ने हो भने दुनियाँ संसार देख्ने चाहिँ त्योभरि बचाइदिनु भएछ।
आँखाबाट पनि आँसु आइराखेको जस्तो छ यताबाट।
हजुर, अब त्यो बराबर राम्रोसँग भएको छैन, भित्र चाहिँ त्यो रङहरू छालाले गर्दाखेरि आँसु आइरहेको छ त्यसको।
अहिले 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 हेर्ने, अहिले हेर्ने, अहिले हेर्छु कि
के मागेको बाबुले?
मोबाइलमा गोरु हेर्छु भन्छ।
यो आँखाको पनि अपरेसन गर्नुभयो
हजुर,
यो त 4-5 चोटि भइसक्यो।
धोप्दा धोप्दै गरेर 4-5 चोटि भइसक्यो। अनि फेरि गर्ने भन्नुभयो, फेरि पुरिँदै छालाले पुरिँदै जाँदैछ।
अब आँखा यस्ता छन्, नाकहरू छैन यसमा, यो पुरै ओठमाथि फर्किया छ। अब यसको पनि प्वाल अब बुझिने जस्तो छ, यताको झन् बुझिहाल्नु लाग्छ, यसले त राम्रोसँग सुन्न पनि सक्दैन। अब अपरेसन गर्न पनि अब लगभग यो जलेको चाहिँ अब धेरै चोटि अपरेसन गर्नुपर्छ। अब एकचोटि दुईचोटि गरेर हुन्न। अहिलेसम्मको यसको 12वटा अपरेसन भइसक्यो। 12वटा भएर पनि हजुर यही हस्पिटलमा, किर्तिपुरै हस्पिटलमै 12वटा अपरेसन भइसक्यो।
कि कीर्तिपुरमा गर्नुभयो?
अझै लगभग 5वटा जति, 4वटा 5, अब यो कान केही गर्नु परेन भने 4वटा अपरेसन छन्, नत्र भने 5वटा अपरेसन गर्नुपर्छ।
हजुर।
अब अपरेसन गरेपछि पनि अब कस्तो हुने हो त्यो थाहा छैन। अब त्यो त अब कि भगवान्लाई थाहा हुने कि डक्टरलाई थाहा हुने हो। हामीलाई यति लाग्छ अपरेसन यति छ भनेर भन्नुभएको छ। अब पैसाको बारेमा पनि अब पैसा हामीसँग पैसा भएपछि कति लाग्छ ल गर्नुहोस् भन्ने एउटा हुन्थ्यो। अब पैसै नभएपछि त अब सोधे पनि हामी छैनौँ, तर त्यति अपरेसन गर्न परिन्छ।
अनि अहिले यहाँ बस्नु भएको छ, अनि हस्पिटलबाट के निस्किनु भएको कि के हो?
पैसा बासी बस्नुहुन्थ्यो, पैसै छैन, अनि हामी आउने जाने गर्छौँ सर, हामी पैसा छैन भनेर निक्लेको।
ए, पैसा नभएर चाहिँ अहिले यता रुममा बस्नु भएको हो।
हजुर हजुर
यो रुम पनि यहाँ घरबेटीले दिनुभएको के हो?
हजुर, घरबेटी आन्टीले दिनुभएको रुम पनि नि सबै सामान सबै घरबेटी आन्टीले दिनुभएको।
डक्टरले के भन्नुभएको छ अब कति चाहिँ बस्नुपर्छ कीर्तिपुर हस्पिटल, के भन्नुभएको?
अपरेसन गर्दासम्म बस्नुपर्छ, अब यता धेरै छन् अपरेसन, बस्नुपर्छ, जचाइरहनुपर्छ, देखाइरहनु पर्छ, एक दिन बिराउँदै भन्नुभयो।
अनि अहिलेसम्म खर्च चाहिँ कति भइसकेको छ?
12 लाखदेखि उँभो गइसक्यो,
12 लाख।
देखि उँभो गइसक्यो, उँभो लगाइसक्यो।
हजुरको आफ्नै पैसा कि के गर्नुभएको छ कार्डमा?
2 रुपियाँ 3 रुपियाँ ब्याज गरेर चलाएको छौँ। टाका चस्किँदो, टाका चस्केर यता पोल्यो मम्मी, यता पोल्यो भन्छ, यता भिजायो मम्मी, यता भिजायो भन्छ।
ए, राति चाहिँ सुत्नुहुन्छ कि सुत्नुहुन्न?
राति यो सुते सुत्दै सुत्दैन अनि सुत्दै सुत्दैन, धुमधुम बसिरहने हो।
तपाईँहरू पनि सुत्नुहुन्न?
हजुर, रोएको रोएको गर्छ, अनि फकुँदा फकुँदै अनि उज्यालो हुन्छ। अनि निद त हराइसक्यो सर, निद र आँसु त मेरो त खसिसक्यो, धेरै भइसक्यो। जति यो जलेको थियो त्यसबाट 8-9 महिना भइसक्यो, निद पनि लाग्दैन, अनि आँसु पनि अब सकिसक्यो सर, आँसु आउनु पनि छाडिसक्यो।
त्यो एउटा हात पनि चल्दैन?
हजुर, चल्दैन यो हात, अपरेसन गर्ने भन्नुभयो।
एकपल्ट हेरौँ न भित्र।
यहाँ छोपेको छ, माथि लग्दै बन्दैन सर।
यो औँला चाहिँ चल्छ?
हजुर, औँला चल्छ,
चल्छ? अनि नाम नभन्ने?
अनि यो छोपेको छ अपरेसन गर्नु।
तलैसम्म यस्तो छ कि के छ?
हजुर, तलैसम्म छ, तलैसम्म छ, तलैसम्म छ। बाबु देखाउ न, बाबु देखाउ न है, तलैसम्म छ।
एकपल्ट देखाउँ न बाबु। कति भयो यसरी तेलमा पर्नुभएको चाहिँ?
असारको 3 गतेको भएको, 5 गते भर्ना भएको हस्पिटल।
अनि अहिले खाना चाहिँ बाबुलाई के राम्रै खानुहुन्छ कि पहिले जस्तै?
चम्चाबाट खुवाउँछौँ, अनि आँखा राम्रोसँग बन्दैन, चम्चाबाट खुवाइदिन्छौँ।
के खाने? के खाने? के हो यो? के खानु मन लाग्छ? चक्लेट खाने?
राम्रोसँग आइ गर्न बन्दैन, चम्चाले यति सानो चम्चाबाट यति यति थोरै थोरै भात खुवाइदिन्छौँ।
कुनले?
आँखा राम्रोसँग कोच्छ औँलाले खान्न भनेर।
यो के खाएको बाबु थाहा छ? के हो यो? के हो? अनि बाबु ठुलो भएर के बन्ने? टुट्टु? डाक्टर? के भन्नुभयो?
डक्टर के भन्नुहुन्छ?
गोरु जोत्ने
त्यसलाई हामीले चाहिँ भनिदिएको अब बाबु यस्तो भयो, अब त यति हलो काम गर्नु
बाबु यस्तो भयो, अब तिमी केही बन्न सक्दैनौ, अब गोरु जोत्ने हलो जोत्ने भनेको
त्यस्तो भन्नुहुन्न नि त।
पहिला भनेको
अनि बाबुलाई कख आउँछ?
त्यही भयो।
त्यही त्यो विश्वास
आउँछ? छोटा हो यो? खोइ अरू पनि हेरौँ न। को हो उहाँ? बाबा? उहाँ चाहिँ को हो? उता अनि उहाँ मम्मी? यो बाबु हो? यो पनि बाबु? यो के लाएको बाबुले? के लाएको यो? रातो रातो छ त, रातो छ त। यो चाहिँ कहाँ हो बाबु? यो चाहिँ हस्पिटलमा आउँदाको।
हजुर, यस्तो।
अनि बाबुलाई भद्रगोल थाहा छ? हेर्ने हो भद्रगोल? भद्रगोलमा को मनपर्छ? पाँडे? अब हामी अन्तिम अन्तिममा पनि छौँ। तपाईँ काम चाहिँ के गर्नुहुन्छ
मैले चाहिँ इन्डियामा होटलतिर काम गर्छु।
इन्डियामा? अहिले चाहिँ यतै बस्नुभएको तपाईँ?
हजुर, अहिले त 7-8 महिना हो। अब बाबुको उपचारको लागि अब आएको, अब केही गरेको छैन, बेरोजगारै छु अहिले।
अहिलेसम्म टोटल बाबुलाई खर्च कसरी जुटाइरहनु भएको छ, कति लाग्यो?
अहिलेसम्म अब सानोतिनो हिसाबले चाहिँ 12 लाख रुपियाँ लाग्यो। अब खाएको पियाएको तिनी छैन, अब तिनी हस्पिटलै खर्च मात्रै त्यति लाग्यो। अब सबै चाहिँ 2 रुपियाँ 3 रुपियाँ गराएर चाहिँ उपचार गरिराखेको।
अब डक्टरलाई देखाइरहनु पर्छ होला होइन? कति कति दिनमा लानुहुन्छ हस्पिटल चाहिँ?
अब पहिला पहिला त दिनकै लग्न पर्यो, अहिले चाहिँ अब हिजो पनि गएको, अस्ति अलि अस्ति गएको, अब 1-2 दिनमा फेरि बोलाउनु जानुपर्छ, 2 दिन 3 दिन छोडेर जानुपर्छ।
हस्पिटलमा चाहिँ पैसा नभएर तपाईँहरू यता रुममा बस्नुभयो।
हजुर, अब हस्पिटलमा अब सबै कुरो पैसै ठुलो रहेछ, अब पैसै नभएपछि गाह्रै परिने रहेछ। अब हस्पिटलमा त बसेर छिटै यसलाई चाहिँ निको बनाएर घरै जाऊँ भन्ने हुन्थ्यो, यहाँ त त्यत्तिकै बस्न पनि गाह्रै छ। अब काम गर्ने मान्छेले त्यत्तिकै बस्दाखेरि पनि अब गाह्रै हुन्थ्यो। अब कमाउने भनेको म मात्रै हो, अब कसैले कमाइदिएर देलान् भन्ने केही छैन।
अब कतिले तपाईँहरूलाई भेटेर सहयोग गर्न चाहनुहुन्छ होइन, उहाँहरूले चाहिँ कसरी भेट्न सक्नुहुन्छ तपाईँलाई? नम्बर केही छ?
हजुर, त्यो फेसबुकमा मैले राखिसकेको छु नम्बरहरू।
ओढाइदिने, ओढाउने,
ब्याङ्कको चाहिँ अब त्योभन्दा पहिला ब्याङ्क पनि अब खोलेको थिएन, भर्खरै चाहिँ ब्याङ्क खोलेर नम्बर खोलेर चाहिँ त्यसमा चाहिँ मैले राखिदिएको छु।
नओढाउनु है।
मोबाइल नम्बर, ब्याङ्क नम्बर चाहिँ मैले त्यही उसमा फेसबुकमै नम्बरमा राखिदिएको छु।
एकपल्ट मोबाइल नम्बर पनि भनिदिनु न तपाईँ।
हजुर, नम्बर 9868 280 634 हो मेरो नमस्तेको नम्बर।
अथवा तपाईँहरूले किर्तिपुर आएर पनि भेट्न सक्नुहुन्छ होइन?
हजुर, यो टुङ्जा टोल भन्छ, इनारनिर टुङ्जा टोल भनेर भन्छ।
यो किर्तिपुर ठ्याक्कै कुन ठाउँ हो? किर्तिपुर यहाँ यो ठाउँमा आएर तपाईँले कल गर्दा भेट्न सकिन्छ।
हजुर।
हुन्छ, तपाईँ अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ?
विदेश भएका दाजुभाइ दिदीबहिनी बुवा आमाको आशा गरेको छु। धेरै सहयोग गरिदिनु भने मेरो बाबुलाई धेरै राम्रो हुँदै जान्छ भन्ने आशा गरेको छु।
तपाईँको ब्याङ्क अकाउन्ट चाहिँ कुन ब्याङ्कमा छ?
हजुर, यो वाणिज्य ब्याङ्कमा, राष्ट्रिय वाणिज्य ब्याङ्क।
त्यसको पनि तपाईँलाई छ भने अकाउन्ट नम्बर पनि भनिदिनु।
मेरो चाहिँ नाम चाहिँ राजु खड्का हो। ब्याङ्क राष्ट्रिय बाणिज्य बैंक, यहीँ किर्तिपुरको शाखा।
कहाँको शाखा हो? किर्तिपुर।
हजुर, र नम्बर रहेको छ ११700291616810।
हुन्छ हुन्छ, हस् त।
हजुर।